साथीहरू नमस्कार। धेरै साथीहरूको अनुरोधमा यो खरिदार तहको तृतीय पत्रको पाँचौं खण्ड सी को 5 नम्बरमा रहेको यो दुई पाँचवटा प्रश्न, दुईवटा प्रश्न 5 नम्बर गोटाको, त्यसपछि दुईवटा प्रश्न 10 नम्बर गोटाको समेटिएको परीक्षाको लागि अत्यन्तै उपयोगी यो कानुन र न्याय सम्बन्धी जानकारीको चाहिँ तयार गरेर सरले लगाइदिनु पर्यो भन्ने धेरै साथीहरूको अनुरोधमा मैले यो तेस्रो खण्डको कानुन र न्याय सम्बन्धी विषयवस्तुको प्रत्येक च्याप्टरको तपाईहरुलाई परीक्षा उपयोगी लोकसेवामा कसरी लेख्ने त्यो तरिकाले तयार गरेर यसमा लगाइएको छ। तपाईहरुले यसलाई सरल तयार गर्नुभयो भने र यसलाई हेर्दै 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 आफूले पनि लेख्ने प्रयास गर्नुभयो र बुझ्ने प्रयास गर्नुभयो भने तपाईहरुलाई परीक्षाको लागि अत्यन्तै उपयोगी सिद्ध हुन सक्छ। अब यसमा फर्स्टमा दिएको छ अलमल नगरिकन विषयवस्तुतिर लागौँ। पहिलो यो पाँचौँ नम्बरको पहिलो च्याप्टरमा 5.1 मा के दिएको छ भने यो कानुन र न्याय सम्बन्धी जानकारी हो। कानुन भनेको के हो र न्याय भनेको के हो अलिकति यसको बारेमा जान्नु पनि जरुरी हुन्छ। अब यो पहिलो 5.1 मा के दिएको छ भने कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरू। यो खरिदार मात्रै नभएर ना.सु.को पाठ्यक्रम, यो ना.सु.को न्याय सम्बन्धीमा पनि अत्यन्तै उपयोगी हुन्छ। ना.सु.को न्याय सम्बन्धी पाठ्यक्रममा पनि यसलाई समावेश गरिएको छ। साथै शाखा अधिकृतमा पनि यो कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरू जान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो तपाईहरुले बुझिदिनु भयो भने, हेरिदिनु भयो भने र यसलाई प्रयास गरिदिनु भयो भने लोकसेवाको परीक्षामा सफलता धेरै टाढा हुँदैन, तर मेहनत लुकेको हुन्छ। तपाईहरुले मेहनत कसरी गर्ने, लेख्ने कसरी, आफ्नो कुराहरू प्रस्तुत कसरी गर्ने, त्यसलाई इनोभेसन कसरी दिने, नयाँ कुरा कसरी दिने भन्ने कुरा नै त्यहाँ उपयोगी सिद्ध हुन्छ। त्यस्तै कुराहरू हेरिन्छ, किनभने एउटा प्याटर्नको आन्सर त धेरै विद्यार्थीले लेखेको हुन्छ, धेरै प्रतियोगीहरू हुनुहुन्छ र एउटै प्याटर्नको आन्सर आउँछ धेरैबाट। किनभने अहिलेसम्म निक्लिएका गाइड, पुस्तक, किताबहरू जे जति छन् त्यसमा प्याटर्न त्यो जुन प्याटर्नबाट विद्यार्थीले तयार गरेर पढेको छ त्यही प्याटर्नबाट चाहिँ विद्यार्थीले लेखिदिने हुन्छ। तर त्यसो होइन, सबै कुराहरू केलाउने तर आफ्नो कुरा लेख्ने हो। त्यसबाट तपाईँको कुरा के तयार भयो त? त्यत्रो मेटेरियल्सहरू, रिफरेन्सहरू पढिसकेपछि तपाईँको कानुनको अर्थको बारेमा एउटा उदाहरण दिउँ। कानुनको अर्थको बारेमा के के लेख्दा राम्रो होला त? किताबमा त धेरै कुरा हुन्छ। त्यसले गर्दा तपाईँको भ्यू चाहिँ मागिएको हुन्छ, त्यसमा इनोभेसन लुकेको हुनुपर्छ, क्रिएसन लुकेको हुनुपर्छ। त्यो विद्यार्थीले नम्बर पाउँछ अरूले भन्दा बढी। यो कुराहरू अलिकति ख्याल राखेर लोकसेवाको तयारीमा जुट्नुभएका साथीहरूले अगाडि लाग्दिनु भयो भने यहाँहरूलाई सफलता धेरै टाढा छैन जस्तो लाग्छ मलाई। अब लागौँ त यो कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरू जुन पहिलो च्याप्टर दिएको छ 5.1 मा, कानुनको अर्थ कसरी दर्शाउने त साथीहरू? कानुन भनेको के हो, कानुनको अर्थ कसरी दर्शाउने? प्लेटोले भन्नुहुन्छ कानुन यथार्थताको अन्वेषक हो। यथार्थता हुन्छ त्यसलाई अन्वेषक गर्छ कानुनले, अन्वेषण गर्छ। समाजमा, राष्ट्रमा के कुराहरू घुमिरहेका छन्, के कुराहरूले आफ्नो पकड बनाइरहेको छ, त्यसलाई रेगुलेट गर्न के गर्नुपर्छ राष्ट्रले, हो त्यसको अन्वेषक हो कानुन, प्लेटोले यसो भन्नुहुन्छ। त्यसरी नै रस्को पाउन्डले के भन्नुहुन्छ त कानुनको बारेमा भन्दाखेरि जनइच्छाको प्रतिबिम्ब हो। जनताले इच्छा गर्छन्, जे इच्छा गर्छन्, जे चाहना गर्छन्, जे उनीहरूसित लुकेर रहेको छ, हुन त त्यसमा नेचुरल र जस्टिस पनि गाइडेड होला, नराम्रो काम गर्न पाइँदैन भन्छ कानुनले, तर जनताको प्रतिबिम्बको एउटा जनइच्छा हो है कानुन चाहिँ भन्नुहुन्छ रस्को पाउन्डले। त्यसरी नै सालमन्डले के भन्नुहुन्छ भने कानुन सिद्धान्तहरूको सम्मुख हो जसलाई न्याय प्रशासनको सिलसिलामा राज्यद्वारा लागू गरी मान्यता प्रदान गरिएको हुन्छ। यसरी चाहिँ विभिन्न कानुनविदहरूले विभिन्न तरिकाले कानुनलाई चिनाउने कोसिस गर्नुभएको छ। अब अस्टिन त्यसरी नै के भन्नुहुन्छ त, आचरण र व्यवहारको नियम, एउटा आचरणको नियम, एउटा व्यवहारको नियम। मान्छेको इथिक्स पनि राम्रो हुनु पर्यो, मोराल पनि राम्रो हुनु पर्यो, व्यवहार पनि राम्रो गर्नु पर्यो। हो त्यसलाई नियमन गर्न सम्प्रभुले जुन कानुन बनाउँछ नि अनि लागू गर्छ नि त्यो नै कानुन हो भन्नुहुन्छ अस्टिनले। त्यसरी नै अब हामीले चाहिँ निचोरेर कानुन भनेको के हो त, कसरी निकाल्ने त? अब यसरी पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ एक्जाममा यो कुरा। कानुनको अर्थ सोध्यो भने law is command of sovereign back by sanction.
सोभर्जिनको एउटा सम्प्रभुको एउटा आदेश हो, त्यसलाई चाहिँ स्याङ्सनले, दण्ड सजायले चाहिँ त्यसलाई ब्याक गरेको हुन्छ अथवा लागू गरेको हुन्छ, ब्याक बाई स्याङ्सन। नभए त त्यो भएले गर्दा मान्छेले अपराध गर्दैन भन्ने पनि कुरा यसमा हिडेन फ्याक्टर हुनसक्छ। Law is set of rules, विभिन्न रुल्सहरूको एउटा सेट हो, made and applied by state to control the regulate to external behaviour of mankind. मान्छेको एक्सटर्नल बिहेभियरलाई रेगुलेट गर्न राज्यले बनाएको रुल्सहरूको बेन्डिङ हो, बन्डल हो कानुन चाहिँ। यसरी पनि हामीले कानुनलाई बुझ्न सक्छौँ। कानुनले मान्छेको रुल्स एन्ड रेगुलेसन्सलाई गाइड, इथिक्स, मोरललाई गाइड गरिदिँदो रहेछ, व्यवहारलाई गाइड गरिदिँदो रहेछ। किनभने राम्रो समाज निर्माण गर्नु पर्यो नि कानुनले, जहिले पनि राम्रो समाजतिर उद्धत गर्नु पर्यो नि कानुनले। पेन एन्ड प्लेजर थ्योरी पनि आउँछ यसमा। जसले नराम्रो काम गर्छ, नराम्रो काम गर्नलाई चाहिँ उसले नराम्रो दण्ड पाउँछु भनेर सोचिस्या हुन्छ उसले। अब त्यता धेरै भित्र जान तपाईँहरूलाई जरुरी छैन, यति बुझ्नुभयो भने तपाईँहरूलाई समग्रमा मानिसको बाहिरी क्रियाकलापहरूलाई नियन्त्रण गर्न राज्यद्वारा निर्माण गरी लागू गरिएका नियमहरूको सङ्गालो हो कानुन भनेर तपाईँहरूले बुझिदिनु भयो भने पुगिहाल्छ। अब यसभित्र के पर्छ त? संविधान पनि पर्यो, ऐन नियम, विनियम, आदेश सबैलाई चाहिँ हामीले कानुन मान्न सक्यौँ साथीहरू। कानुनलाई अङ्ग्रेजीमा ल, संस्कृतिमा विधि, विधिको शासन अथवा विधि पनि भनिन्छ, हिन्दूमा धर्म पनि भनिन्छ, त्यसरी नै जर्मनीमा रेस पनि भनेर चिनिन्छ कानुनलाई। तपाईँहरूले यो पनि लेखिदिनु भयो भने राम्रो हुन्छ। कानुन शब्द अरबीबाट आएको हो। अब कानुनका स्रोतहरू हेर्नुहोस् त, तपाईँहरूलाई कानुनका स्रोतहरू लेख्नुहोस् है भनेर तपाईँको पाठ्यक्रममा दिएको छ, परीक्षाको लागि उपयोगी छ यो। अब कानुनका स्रोतहरूलाई विभिन्न तरिकाले प्रस्ट्याउन सकिन्छ। जहाँबाट कानुन जन्मिन्छ, कानुनको उद्गम स्थल हुन्छ, त्यो नै कानुनको स्रोत हो। जस्तै धर्म, रीतिस्थिति, परम्परा हाम्रो कानुनको स्रोतहरू हुन सक्छन् नि। धर्मका कुराहरू पनि कानुनमा ल्याएको छौँ नि हामीले। पहिला एकचोटि सोच्नुहोस्, कहाँबाट कानुन जन्मियो होला, कहाँबाट कानुन आयो होला, कसरी कानुनलाई ल्याइयो होला, कसरी कानुन बनाइयो र जन्माइयो, निर्माण गरियो, यो नै कानुनको स्रोत हो। पहिला त विधायन हो कानुनको स्रोत, जनप्रतिनिधिले निर्माण गर्छन्, यो प्रमुख स्रोत हो कानुनको विधायन, लेजिस्लेसन। तपाईँहरूले यो लेखिदिनुहोस्, लेजिस्लेसन अथवा विधायन चाहिँ कानुनको प्रमुख स्रोत हो है भनेर लेखिदिनुहोस्। त्यसपछि सर्वोच्च अदालत लगायतका मुलुकका सर्वोच्च अदालतहरूले, सुप्रिम कोर्टहरूले जे जे मुद्दा फैसलाको रूपमा भर्डिक्ट दिँदाखेरि चाहिँ जे जे सिद्धान्तहरू प्रतिपादन गरेका हुन सक्छन् नि, त्यो प्रतिपादन गरेका सिद्धान्तहरूलाई पनि नजिरलाई पनि हामीले कानुनको स्रोतको रूपमा लिन सक्छौँ। कानुन बनाउँदाखेरि यी कुराहरूलाई पनि केलाएर हेरिन्छ, यस्तो नजिर प्रतिपादन भएको छ है, यो एउटा उत्तम विचार हो। न्यायको रोहमा देखाएको, न्यायको रोहमा जजले देखाएको उत्तम विचारलाई नजिर भनिन्छ। तपाईँहरूले त्यसरी पनि नजिर बुझिदिनु भयो भने हुन्छ, सजिलो हुन्छ। त्यसरी नै सम्प्रतिज्ञा, दुई वा सोभन्दा बढी व्यक्तिहरू बिचको व्यवहारलाई नियमन गर्न गरिएको सम्झौता, यो त एउटा सम्झौता पनि हो है। यस्तो छ है सम्झौता, तपाईँले यो सम्झौता मान्नुपर्छ, यो राज्यसँगको सम्झौता हो, यो सम्प्रभुले बनाएको सम्झौता हो, तपाईँले बनाउनु भएको सम्प्रभु, त्यसैले सम्प्रभुले गरेको सम्झौता तपाईँले मान्नुपर्छ भनेर पनि हामीले सम्प्रतिज्ञा भनेर पनि राख्न सक्छौँ। व्यावसायिक राय भनेर पनि राख्न सक्नुहुन्छ तपाईँले। कानुन व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले दिएको राय कानुन निर्माणको क्रममा सुन्नुहुन्छ नि, टेलिभिजन हुँदी रेडियो हुँदी तपाईँहरूले सुन्नु भएको छ भने त्यो व्यावसायिक राय पनि मागिन्छ कानुन निर्माण गर्नको लागि। कस्तो किसिमको कानुन निर्माण गर्दा राम्रो होला त, यो विषयमा कसरी विकास निर्माणको क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राज्यलाई नियमन गर्ने क्षेत्रमा, अन्य अन्य सेक्टरहरूमा चाहिँ कस्तो किसिमको कानुन निर्माण गर्दाखेरि राम्रो होला भनेर डेली सोसियल इन्जिनियरिङ गरिरहेका जो कानुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको कुरा पनि हामीले मान्छौँ। त्यसरी मानेपछि चाहिँ सजिलो हुन्छ। त्यसरी अब विदेशी अदालतका फैसलाहरू, विदेशी अदालतका फैसलाहरूलाई पनि हामीले त्यसलाई चाहिँ कानुन निर्माणको क्रममा राख्न सक्छौँ, त्यसको स्रोतलाई हामीले राख्न सक्छौँ। त्यसपछि न्यायिक आदेशहरूलाई पनि हामीले राख्न सक्छौँ, के के न्यायिक आदेशहरू भएका छन्, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई पनि राख्न सक्छौँ हामीले। विभिन्न देशमा कसरी कानुन निर्माण भएका छन्, के के कन्भेन्सन ट्रेटिजहरूलाई हामीले रेटिफिकेसन अथवा रेटिफाई गरेका छौँ, रेटिफाई गरेका सन्धिहरूलाई अनिवार्य त्यसलाई राख्नुपर्ने हुन्छ। अब त्यसपछि कानुनका न्याय मान्ने सिद्धान्त, कानुनका सिद्धान्तहरूलाई पनि ध्यान दिनुपर्छ, ती पनि कानुनका स्रोतहरू हुन्। त्यसरी नै विधिको शासनलाई पनि ध्यान दिनुपर्छ, जहिले पनि कानुनले राम्रो समाज निर्माण गर्नुपर्छ है भनेर पनि हामी भनिरहेका छौँ। ती कुराहरूलाई पनि तपाईँहरूले थप्न सक्नुहुन्छ। अब यसमा अलिकति जोड्न मन लागेको कुरा के छ भने पाठ्यक्रममा पनि दिएको रहेछ कानुनको महत्त्व।
कानुनको महत्त्व चाहिँ आफै लेख्न सक्नुहुन्छ है तपाईँहरूले। यी कुराहरूबाट रिसोर्स भएर आइसकेपछि कानुनले कसरी गभर्न गर्छ सोसाइटीलाई, नेसनलाई, इभन इन्डिभिजुअललाई, व्यक्तिलाई, समाजलाई र राष्ट्रलाई कानुनले कसरी गभर्न गरेको हुन्छ, कसरी वे देखाएको हुन्छ, कसरी ट्र्याकमा ल्याएको हुन्छ, त्यसलाई पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। अब त्यसरी हेर्दाखेरि व्यक्तिगत स्वतन्त्रता र अधिकारको संरक्षण गर्नु, व्यक्तिगत अधिकार, स्वतन्त्रता र अधिकारको संरक्षण गर्नु पर्यो, समाजमा शान्ति सुव्यवस्था कायम राख्नु पर्यो नि, यिनै कुराहरूलाई इम्फेसिस गर्छ कि कानुनले। अनि मानवीय इन्डिभिजुअलको अघि मैले भने मोराल र इथिक्सलाई नियन्त्रण गर्नुपर्छ है, नभए यो आउट अफ ट्र्याक हुन्छ, यसले छाडापन देखाउँछ, यसले जथाभावी गर्छ मानवले, त्यसलाई पनि रोक्नु छ कानुनले। अनि न्याय प्रशासनलाई पनि व्यवस्थापन गर्नुपर्छ कानुनले। नागरिकलाई आफ्नो कर्तव्य र अधिकारप्रति सचेत अवेर राख्नुपर्छ जहिले पनि। मेरो कर्तव्य यो, मेरो अधिकार यो, मेरो अधिकार गुम्यो भने मैले यहाँ गएर लिन सक्छु, मैले त्यो अधिकार लिनको लागि यो कर्तव्य पुरा गरेको हुनुपर्छ भनेर मान्छेलाई चाहिँ कानुनले सिकाउँछ। समाजमा के गर्छ त यसले? नैतिकता, मर्यादा, अनुशासन भङ्ग हुन दिँदैन यसले। अपराधिक गतिविधिलाई दण्डित गर्छ यसले, राम्रो कामलाई प्राइज गर्छ यसले, प्रोत्साहन गर्छ यसले, गभर्न गर्छ। त्यसले गर्दा कानुनको महत्त्व चाहिँ धेरै छ। समाजलाई गभर्न गर्ने कुरामा, इन्डिभिजुअललाई गभर्न गर्ने कुरामा, नेसनलाई गभर्न गर्ने कुरामा, डेभलपमेन्टलाई एडप्ट गर्ने कुरामा तपाईँहरूले चाहिँ त्यसरी लेखिदिनु भयो भने कानुनको महत्त्व सजिलो हुन्छ। यसले चाहिँ एउटा आदर्श समाजको निर्माण गर्न खोज्छ कानुनले, जहिले पनि सुशासन कायम राख्न खोज्छ। हेर्नुहोस् त, सामाजिक व्यवहारलाई नियमन गर्छ, अघि पनि भने मैले, सामाजिक आवश्यकता पुरा गर्न सहयोग गर्छ यसले मानिसका। त्यसले गर्दा कानुनको महत्त्व चाहिँ धेरै छ। अब यसमा नलेखिएको विषय तपाईँहरूको पाठ्यक्रममा चाहिँ लेखिएको रहन्छ, तैपनि यो कानुनका विशेषताहरू भनेर तपाईँहरूले जानिदिनु भयो भने सजिलो हुन्छ। कानुनका विशेषताहरूलाई मैले यहाँ बुदागत रूपमा उल्लेख गरिदिएको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्। कानुन देशको आधिकारिक एवं सर्वोच्च निकायद्वारा जारी गरिएको हुन्छ। अघि आयो नि ब्याक बाई स्याङ्सन, सम्प्रभुले जारी गर्छ, ब्याक बाई स्याङ्सन। यसको पछाडि राज्यको शक्ति हिडेन, राज्यको शक्ति लुकेको हुन्छ। त्यही शक्तिको कारणले नागरिकले यसको पालना गर्छन्। मैले फटाइ गरेँ भने त दण्डित हुनुपर्छ है, मैले अपराध गरेँ भने त राज्यले समार लगाएर थुन्छ, दण्डित हुन्छु म त भन्ने भयले, डरले पनि कानुनको पालना गर्छन् नागरिकहरूले। यो पनि कानुनको महत्त्वपूर्ण विशेषता हो। हेर्नुहोस् त, कानुन र न्यायबीच घनिष्ठ सम्बन्ध हुन्छ। कानुनको आधारमा न्याय दिने कोसिस गरिन्छ, कानुनलाई टेकेर जस्टिस दिने कोसिस गरिन्छ। त्यसैले त्यो दुईटाको बिचको रिलेसनलाई पनि हामीले विशेषतामा राख्न सक्छौँ। कानुन सधैँ सबैभन्दा उच्च अथवा सर्वोच्च हुन्छ। कानुन जान्दैन, and ignorance of law is no excuse. कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर पनि हामी बुझ्न सक्छौँ। यसको व्याख्या जहिले पनि सुप्रिम कोर्ट अथवा अदालतद्वारा व्याख्या गरिन्छ। अन्य अदालतहरूले पनि कानुनको व्याख्या गर्न सक्छन्, मुख्यतया सुप्रिम कोर्टले यसको व्याख्या गर्छ, हाइकोर्ट र सुप्रिम कोर्टले। कानुन परिवर्तनशील एवं कठोर हुन्छ। परिवर्तनशील पनि हुन्छ, कठोर पनि हुन्छ। यसको निर्माणको प्रक्रिया र चरणहरूमा पनि भर पर्छ यो। कानुनले समाजलाई र समाजले कानुनलाई निर्देशित गरेको हुन्छ। समाजबाट नै कानुन बन्ने हो। रिसोर्स चाहिँ फेरि बल्जिस्ट भन्छौँ नि हामी, समाजबाट नै कानुन बन्ने हो, तर कानुनले नै समाजलाई गभर्न गर्ने हो। हेर्नुहोस् त, यसको चेन चाहिँ यस्तो हुन्छ। कानुनको सम्बन्ध मानव र समाजसँग हुन्छ। जहिले पनि मानिस र समाजसँग कानुनको सम्बन्ध हुन्छ। राज्यको आर्थिक, सामाजिक र सांस्कृतिक प्रणालीमा कानुनले निर्देशित गरेको हुन्छ। यी कुराहरूलाई अगाडि बढाउनको लागि कानुनले निर्देशित गरेको हुन्छ। यी कुराहरूलाई मनन गरेर तपाईँहरूले यो 5.1 लाई अगाडि बढाइदिनु भयो भने तपाईँहरूलाई पुगिहाल्छ। यति भयो भने तपाईँहरूको पहिलो च्याप्टर पुगिहाल्छ। त्यसपछि अन्य कुराहरू तपाईँहरूको 5.2, 5.3, 4 गर्दै 10 सम्म यसमा दिएका कुराहरू कन्टिन्यू मैले यसरी नै स्लाइड बनाएर, भिडियो बनाएर प्रस्तुत गरेको छु, ताकि तपाईँहरूलाई परीक्षामा लेख्न केही कठिनाइ नै नहोस्। तपाईँहरूले मेहनत गर्नुहोस्, एकचोटि हेर्नुहोस्, कपीमा लेख्नुहोस्, बारम्बार हेरेर कपीमा लेखेर प्र्याक्टिस गर्नुहोस्, लेख्ने कोसिस गर्नुहोस्, सेतो पेपरमा फोल्ड गरेर लेख्ने कोसिस गर्नुहोस्। तपाईँहरूको सफलता धेरै टाढा छैन। हामी अप्ठ्यारो छ भनेर सुरु गर्छौँ, अप्ठ्यारो छ भनेर सुरु गर्नु हुँदैन साथीहरू। सजिलो छ यो भनेर सुरु गर्नुपर्छ अनि सजिलो हुन्छ। सजिलो छ भनेर सुरु गरियो भने पक्कै सजिलो हुन्छ। धेरै अप्ठ्यारो छ भनेर सुरु गरियो भने अप्ठ्यारै हुन्छ फेरि, किनभने हाम्रो सबकन्सियस माइन्डमा त्यो अप्ठ्यारो छ भन्ने कुरा घुसिसकेको हुन्छ। हामीले त सजिलो छ भनेर सुरु गर्नुपर्छ, सजिलो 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 हुँदै जान्छ। त्यसको लागि प्र्याक्टिस चाहियो, प्र्याक्टिस भयो भने भइहाल्छ। हस् त, नमस्कार। यहाँहरूको मेहनतले सार्थकता पक्कै प्राप्त गर्नेछ। मेहनतलाई लगनशीलतासँग जोड्नुहोस्, उत्पादनशीलतासँग जोड्नुहोस्, अघि बढ्ने खुसी भएर पढ्नुहोस्, यसलाई रमाइलोको रूपमा लिएर पढ्नुहोस्, दबावको रूपमा लिएर नपढ्नुहोस्, कण्ठ पार्नेतिर पनि नजानुहोस्, सोच्ने समझ शक्तिको वृद्धि गर्नेतिर जानुहोस्।
यहाँहरूको सफलता निश्चित छ। हस् त, अन्य भिडियोमा फेरि हामी भेट गर्नेछौँ। हस् त, नमस्कार। यदि यो च्यानलमा तपाईँ भर्खरै पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला, ताकि यस्तै यस्तै पढाइ सम्बन्धी भिडियोहरू तपाईँहरूले कन्टिन्यू रूपमा प्राप्त गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।